शिक्षा मन्त्री महावीर पुनले यसरी प्रश्न पारे वास्तविक विदेशी हस्तक्षेप कस्तो हुन्छ भन्ने बारेमा।
आज अरू कुरा होइन है, यहाँ म चाहिँ एउटा कार्यवाहकको रूपमा चाहिँ यहाँ छु, किनभने यो आजको यो जुन क्याबिनेट मिटिङको कुराहरू सञ्चार मन्त्रीज्यूले भन्नुपर्ने हो। सञ्चार मन्त्रीज्यू चाहिँ अब बाहिरी जिल्लामा हुनुभएको हुनाले उहाँको चाहिँ कुरो चाहिँ मैले राख्दैछु र मैले अरू कुरा गर्दैन। आज यो क्याबिनेट मिटिङमा भएको मेन मेन कुराहरू चाहिँ राख्दैछु है।
जेनजी आन्दोलन लगत्तै नेकपा एमाले र नेपाली कांग्रेस लगायतका नेताहरूले विदेशी हस्तक्षेपको कारणले सो आन्दोलन भएको भनेर निकै चर्को स्वरमा बताइरहेका छन्। त्यसको साथसाथै अहिले बनेको सुशीला कार्की सरकार नै विदेशीले बनाएको भनेर आरोप पनि लगाउने गरेका छन्। अझ फ्री तिब्बत अभियानले नै आन्दोलन आयोजना गरेको भनेर टिबिओ ज्याकेट लगाउनेलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान पनि गरेको थियो। 1.5 महिना लगाएर प्रहरीले गरेको अनुसन्धानपछि यही मङ्सिर 8 गते सोमबार प्रहरीले सो समूहको फ्री तिब्बतसँग कुनै पनि साइनो नभएको निष्कर्ष निकालेको जानकारी सार्वजनिक गरेको छ। गत असोज 26 गते सो समूहका मुख्य व्यक्ति तेन्जिङ दावा लामालाई पक्राउ गरी अनुसन्धान गर्दा प्रहरीले तेन्जिन बाहेक सो समूहका अरू कुनै पनि सदस्यहरू तिब्बती मूलका पनि नरहेको पत्तो लगाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको सभाहलमा आयोजित एक पत्रकार सम्मेलनमा सो परिसरका प्रमुख एसएसपी रमेश थापाले टिओबी तिब्बती ओरिजिनल ब्लड लेखेको टी-सर्ट लगाउने व्यक्ति पनि तेन्जिन बाहेक अरू कोही पनि फेला नपरेको बताएका छन्। 57 जना सदस्य रहेको उनीहरूको समूह कुनै राजनीतिक उद्देश्यले प्रेरित नभएको र मोटरसाइकल भएका साथीहरूबीच भेटघाट गरेर घुम्ने र सामाजिक सेवा प्रदान गर्ने बाहेक उनीहरूको कुनै उद्देश्य नरहेको पनि अनुसन्धानमा खुलेको प्रहरीले बताएको छ।
तेन्जिङ दावा लामा बाहेक सबै सदस्यहरू नेपाली मूलका हुन्, टिबेटियन मूलका कोही पनि देखिँदैनन्। टिबेटियन ओरिजिनल ब्लड लेखिएको टी सर्ट लगाएर पेस्तोल देखाएर पछाडि राखेर मोटरसाइकलमा राखेको पुरानो भिडियो रहेको खुलेको छ। त्यो इन्सिडेन्टभन्दा लगभग 6 महिना अगाडि म्युजिक भिडियो बनाउने क्रममा त्यही बानेश्वरको पुलमाथिको हो त्यो भिडियो। अहिलेसम्मको तथ्यहरूले यही कुरा पुष्टि गर्छ। 12 बजेको समयमा बानेश्वर स्थित बिजुली बजारमा पुलमा पुगेर बाइक जति बेला हामीले एउटा भिडियो देखेका छौँ, बाइक पड्काएको, नारा जुलुस गरेको, भिडलाई उत्तेजित गरेको, त्यही बेलामा तेन्जिङले त्यो मोटरसाइकलमाथि उभिएर पछाडि ब्याक साइडबाट टिओबी लेखेको, the original blood लेखेको जुन ज्याकेट छ, हाफ ज्याकेट, त्यो लगाएर मलाई मेरो देश, मलाई मेरो देश, मलाई फिर्ता चाहियो, मेरो देश मेरो शान भन्ने जस्ता शब्दहरू र केही अश्लील कुराहरू त्यहाँ बोलेको भिडियोको ठाउँ भनेको बिजुली बजारको पुल नजिक रहेको त्यो यकिन भएको छ।
अनि मङ्सिर 8 गते नै शिक्षा मन्त्री महावीर पुनले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै ईयूबाट नेपालले सहयोग स्वीकार गर्ने निर्णय गरेको कुरा सार्वजनिक गरेका थिए।
अर्थ यो युरोपियन युनियनको Green and Reliable Energy for Economic Prosperity in Nepal भन्ने एउटा परियोजनाको 23.58 मिलियन युरो चाहिँ यो सहायता चाहिँ रहेछ अनुदान, र यो चाहिँ स्वीकार गर्ने भन्ने भएको छ। दोस्रो कुरो।
खासमा संचार मन्त्रीले क्याबिनेट मिटिङमा भएको विवरण सार्वजनिक गर्नुपर्नेमा संचार मन्त्री काठमाडौँभन्दा बाहिर भएको हुनाले मन्त्री पुनले उनको सट्टा सो विवरण सार्वजनिक गरेका थिए। त्यस लगत्तै उनले विभिन्न दातृ निकाय र दातृ देशका राजदूतहरूसँग सामूहिक भेट गरेको भनेर एक फोटो सार्वजनिक गर्दै नेपालमा विदेशी हस्तक्षेप कसरी हुने रहेछ भन्ने विवरण लेखेका छन्। महावीर पुनले सामाजिक सञ्जालमा लेखेको भनाइ यस्तो छ। उनी लेख्छन्, आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा नेपालको विद्यालय शिक्षा सुधार कार्यक्रमहरूलाई निरन्तर रूपमा आर्थिक सहयोग प्रदान गर्ने विभिन्न युरोपियन देशका राजदूतहरू, युनिसेफ, एडिबी, विश्व बैंक सहित गैर सरकारी संस्था र सिभिल सोसाइटीका प्रतिनिधिहरूसँग भेटघाट र विभिन्न सहयोगहरूको बारेमा छलफल भयो। शिक्षा मन्त्रालयको 10% जति बजेट उहाँहरूको सहयोगमा चलेको रहेछ। हामी नेपालीहरूले नेपालमा विदेशीहरूको हस्तक्षेप भयो भनेर कुर्लन्छौँ, तर सहयोग माग्न र प्रयोग गर्न पछि पर्दैनौँ। देशलाई आर्थिक रूपमा बलियो नबनाएसम्म यो प्रक्रिया चलिरहन्छ, सहयोगीहरूलाई धन्यवाद दिनु नै पर्छ भनेर उनले लेखेका छन्। यसरी विदेशी हस्तक्षेप यसअघि सत्तामा रहेका पार्टीहरूले नै निम्त्याएको भन्ने कुरा महावीर पुनले प्रश्न पारेका छन्। देशलाई आर्थिक रूपमा बलियो बनाएर विदेशीहरूको सहयोग चाहिँदैन भनेर भन्न सक्नु नै विदेशी हस्तक्षेपलाई रोक्नु हो भन्ने मन्त्री पुनको आशय देखिन्छ।
कुरा के हो त मलाई पनि थाहा छैन, हैन? हो, थाहा नभएको कुरा मैले ढाँट्दिनँ क्या, थाहा भएको भए थाहा हुन्छ छ भन्ने हुन्थ्यो। अब जहाँसम्म अब स्वकीय सचिवको कुराहरू हुन्छ, उहाँहरूको के कुरा हो व्यक्तिगत, यो प्रधानमन्त्रीज्यूलाई थाहा हुने कुरा हो। यसको जवाफ चाहिँ प्रधानमन्त्रीज्यूलाई थाहा होला। अब रजगज भनेको केमा रजगज गर्यो त्यो कुरा चाहिँ मलाई थाहा छैन अहिले। व्यस्तताले गर्दाखेरि भेट्नु मान्नु भएन होला। जेनजीलाई उहाँले भेटिरहनु भएको छ, सबै किसिमको जेनजीहरूलाई भेटिरहनु भएको छ। आज चाहिँ भेट्नु भएन होला, व्यस्त हुनुहुन्छ होला। अब त्यो कुरा मलाई थाहा छैन। जेनजीहरूलाई एकदम कोसिस गर्नुहोस्, सिक्नुहोस् राम्रोसँग। यो देश चलाउने चाहिँ एकैचोटि सिकिँदैन, कसैले पनि एकैचोटि जन्मेर सिकेको छैन। अब जेनजीहरूले नै भविष्यमा चाहिँ देश चलाउने हो, त्यसैले अहिलेदेखि नै सिक्दै जानुहोस्, राम्रोसँग ढङ्ग ल्याउनुहोस्। अब कहिले कहिले सिक्दै जाँदाखेरि कहिले कहिले गल्ती पनि हुन्छ, बिराइन्छ पनि, होइन? बिराउनु भनेको ठुलो कुरा होइन, तर काम गर्न चाहिँ नछोड्नुहोस्, अगाडि बढ्नुहोस् र भविष्यमा चाहिँ देश चलाउने जिम्मेवारी लिनुहोस् भनेर जेनजीहरूलाई मैले बारम्बार भनिरहेको छु। होइन, ढङ्ग यस्तो हो नि, ढङ्ग त मेरो पनि पुग्दैन, कहिल्यै नगरेको काम कसैको पनि पुग्दैन के। त्यस कारणले जस्तो म अहिले मन्त्री भएको छु, मेरो मन्त्री भएको पनि मैले कहिल्यै नगरेको काम भएको हुनाले कुनै ढङ्ग पुग्यो होला, कुनै पुगेन होला। जेनजीहरूले पनि यसो आन्दोलन गरेर नयाँ व्यवस्था, नयाँ परिवर्तनको कुराहरू, देश कसरी चलाउने भन्ने सिक्दैछन्। सबैको ढङ्ग एकैचोटि पुग्दैन, ढङ्ग पुगेको छैन, कोही पुग्छ कोही पुग्दैन। त्यस कारणले सिक्दै जानुहोस्, गल्ती हुन्छ भनेर नडराउनुहोस्। समय यस्तो हो के, जेनजीहरूको चाहिँ गुनासो अहिले नै पुरा गर्ने सबै भन्ने कुरा हुँदैन। यो चाहिँ समय अनुसार चाहिँ पुरा गर्दै जाने हो। समय होइन, एकैचोटिमा म मन्त्री भएको 2 महिनामा मैले चाहिँ सबै कुरा कसले पूर्ण गर्न सक्छ? मैले बारम्बार भनिरहेको छु, यस्तो किसिमको परिस्थितिमा यो त अनौठो परिस्थिति भएको सिर्जना भएको छ नेपालमा, र यस्तो किसिमको परिस्थितिमा महादेवजी आउनुभयो भने पनि महादेवजीलाई पनि गाह्रो हुन्छ भने हामी त मनुष्य भइहाल्यो, झन् गाह्रो भइहाल्यो।
यस सन्दर्भमा एनजीओ आइएनजीओ खोलेर विभिन्न मानिसहरूले रोजगार पाउने र त्यसबाट धेरै कुरा चलिरहेको हुनाले यो विदेशी हस्तक्षेपको जालो निकै नै झिलिएको छ र विदेशी हस्तक्षेप हटाउन सजिलो पनि छैन। विदेशी फन्डिङमा चलिरहेका व्यक्तिहरूले नै अहिलेको सरकार विदेशी हस्तक्षेपले बनेको भनेर भनेको बारेमा तपाईँ के भन्नुहुन्छ? के नेपाल विदेशी हस्तक्षेपको चङ्गुलबाट सजिलै उम्कन सक्छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।